माननीय सुदन किराती, समय 7 मिनेट, त्यसपछि माननीय शिशिर खनाल।
सभामुख महोदय, विज्ञानले आफ्नो उत्पादनलाई समयअनुसार नयाँ नयाँ भर्जनमा अपडेट गर्छ र संस्कृति र परम्परामा पनि ठुलो रूपान्तरण हुँदै नेपाली समाजमा आइराखेको छ। पूर्वतिर हामी मुन्दुमी समाज किराँती बिजुवाले चिन्ता बस्ने तरिका पनि बदलिसक्यो। अनि हामी मान्छे मरेको बेला 13 दिन छाक बार्ने 8 दिन 5 दिन हुँदै आज एक दिनमा झऱ्यो। हिन्दू समाजमा बिहेमा खोडा जगाउँथ्यो, त्यो पनि अहिले छोड्दै ल्यायो। तर हाम्रो विकासे प्रवृत्ति पानी घट्टा घुमे झैँ एक वर्षमा 365 दिनमा एक फन्को घुमेर फेरि त्यही ठाउँमा आइपुगेको छ। सभामुख महोदय, समय छैन, तथापि सोह्र श्राद्ध लागेको छ, कर्मकाण्ड गर्नु परेकै छ। मेरो कुरा मन्त्री र मन्त्रालयप्रति छैन, समग्र प्रवृत्तिप्रति छ। 7 मिनटमा म सबै मन्त्रालयको भन्नु पनि सक्दिनँ। प्रधानमन्त्रीको चिन्ता थियो हामी बजेटलाई संशोधन गर्ने बाटोमा पुर्याउँछौँ, 3 करोडभन्दा तल त हाल्दै नहाल्ने रणनीतिक योजनाहरू बनाउँछौँ। हामीले त कैयौँ मागहरूलाई 3 करोडदेखि तलको ल्याउँदै नल्याउनु है भन्दै पनि हिँड्यौँ। तर दुःखका साथ भन्नै पर्छ सभामुख महोदय, विनियोजन दुःखका साथ त्योभन्दा अगाडि अर्थमन्त्रीले लिएको बजेट पनि ठिकै थियो भन्दै सबै लागियो। तर दुःखका साथ भन्नुपर्छ, विनियोजन विधेयकसम्म आउँदाखेरि सङ्घीयता विरोधी र असन्तुलित बजेट आएको स्पष्टै देखियो। सङ्घीयताको जन्मदाता सम्माननीय प्रधानमन्त्री भएको बखतै सङ्घीयताको बदनाम गर्ने, असफलता पार्ने डिजाइन मार्फत आएको हो कि? सङ्घीय प्रणालीलाई खाने किरा कुन कालो सुरुङमा लुकेर बसेको छ, यसको छिटो पत्तो लगाउनुपर्छ। शहीदको सपना र व्यवस्थालाई यसले कमजोर पार्छ। सभामुख महोदय, मन्त्रीज्यूहरूप्रति मेरो कुनै दोषारोपण छैन, यो त परम्परा हो, आज बसेको पनि होइन। गत वर्ष हामी पनि मन्त्री थियौँ, राष्ट्रिय सभामा हामी उत्तर दिँदै थियौँ। माननीय सांसदहरूको उत्तर जटिल जटिल थियो। एकजना मन्त्रीज्यूले त अर्को वर्ष तपाईँहरूको सम्पूर्ण समस्या समाधान गर्छु भनेर भनिदिनु भयो। सिंहदरबार गएर सोधियो, तपाईँले कसरी सक्नुहुन्छ त्यति जटिल प्रश्नहरूको उत्तर दिनुभन्दा उहाँले भन्नुभएको थियो अर्को पाला म पनि हुन्न ऊ पनि हुन्न भनौँ। किन भन्दा माननीय सदस्यको राष्ट्रिय सभामा 6 महिना मात्रै टाइम रहेछ। राजनीति त म्युजिकल चेयर जस्तो छ, कुन दिन निस्किनु पर्ने हो थाहै थिएन। उहाँले ठिकै भन्नुभएको रहेछ। अब राष्ट्रिय सभालाई हाम्रो विकास प्रवृत्ति कति रूढिवादी छ सभामुख महोदय। मेरो पनि अलिकति निर्वाचन क्षेत्रको कुरा गर्छु। आजभन्दा 10 वर्ष अगाडि बेली ब्रिज लगाएको, 5 वर्ष अगाडि पक्की पुल लगाएर अहिले गाडी कुद्छ, त्यहाँ पनि बेली ब्रिजको योजना छ। अब नदीमा फेरी लागेको 3 वर्ष भयो, अहिले टेन्डर लागेको छ पक्की पुलको निम्ति, त्यहाँ पनि फेरीको कार्यक्रम छ। एउटा योजना 3 ठाउँमा लेखिएको छ। नचिनेको योजना त कति हो कति। निर्वाचन क्षेत्रको प्राय टोल र घर पनि हामी चिन्छौँ, किनभने 4 चोटि निर्वाचन लडिसकेको मान्छे हो, तर योजना चिन्दैनौँ। यसले पनि खर्च गर्न नसक्ने कारणमध्ये यो एउटा कारण हो जस्तो लाग्छ सभामुख महोदय। नीतिभन्दा नेता प्रधान विकासको बाटोले देश बन्दैन, प्राथमिकता र आवश्यकताको निर्धारण आजै गर्नुपर्छ सभामुख महोदय। पक्की पुल 4000 भन्दा बढी बन्दैछ आजको तथ्याङ्कमा होला, तर एउटा पुल बन्नुको निम्ति 20 वर्ष लाग्छ। एउटा पुल 20 वर्ष बन्न लाग्छ भने मुलुकमा आर्थिक र सामाजिक क्षति त्यसले कति पुर्याउँदैछ, यो वर्ष कति बनाउने यकिन गरौँ। सामाजिक न्याय र विकासको दृष्टिकोणबाट नेपाललाई बुझिएन सभामुख महोदय। हामी यो ठाउँमा बस्नेले गाउँ बुझ्दा हामीले सहर बुझिनौँ, सहर बुझ्दा हामीले गाउँ बिर्स्यौँ, पूर्व बुझ्दा पश्चिम बुझिनौँ, तराई बुझ्दा पहाड बुझिनौँ, पहाड र हिमाल बुझ्दा तराई बुझिनौँ, उच्च जाति बुझ्दा निच्च जाति बुझिनौँ, शासक बुझ्दा शोषित बुझिनौँ। हामी विदेशको र अन्तरिक्षको कुरा त गर्छौँ, तर हाम्रो गाउँ हामीले बुझेकै छैनौँ सभामुख महोदय। गाउँमा स्कुलको ठुला ठुला भवन छ, पढ्ने केटाकेटी छैन, स्वास्थ्य चौकी छ, सिटामोल छैन। हामीलाई भोट दिने मान्छेलाई पनि त बिरामी हुँदा बाँच्न मन लाग्छ होला, आफ्नो नानीहरूलाई पढाउनु मन लाग्छ होला।
त्यही भएर गाउँ अहिले बसाइसराईले शून्य भइसकेको छ सभामुख महोदय। एक घन्टादेखि एउटा घरदेखि अर्को घर पुग्न 2 घन्टा लाग्छ। पचासौँ लाख खर्च गरेर गाडीको बाटो पुर्यायो, पचासौँ करोड खर्च गरेर बिजुलीको पोल पुर्यायो, पुर्याइदिएको भोलिपल्ट उनीहरू बसै जान्छ सभामुख महोदय। योजनाबद्ध र उत्पादन बिनाको पूर्वाधारले नेपाल मान्छे बेच्ने हटिया बन्दैछ। बहुराष्ट्रिय कम्पनीद्वारा उत्पादित वस्तु किन्न नसकेर मान्छेहरू विदेश जान बाध्य छन् सभामुख महोदय। अन्तर्राष्ट्रिय विमानस्थल आज प्रस्थान बिन्दु चाहिँ रुने ठाउँ र आगमन चाहिँ हाँस्ने ठाउँ जस्तो भएको छ सभामुख महोदय। र हामीले यो विकासको परम्परागत नीतिलाई छिटोभन्दा छिटो बदल्नै पर्छ। हामीले राष्ट्रिय सहमति गरेर बदलिदिउँ। हामीले राणा फ्याँक्न सक्यौँ, राजा फ्याँक्न सक्यौँ, यो यति नीति हामी किन परिवर्तन गर्न सक्दैनौँ? हामीले दिने सन्देश गणतन्त्रमा के हो? अतीतको भारी हामीले अब फ्याँकिदिनुपर्छ। अतीतको भारी हामीले फ्याँक्नु सकिएन भने फेरि पनि हामीलाई हिजो भएको र आज भएकोमा कुनै अन्तर हुँदैन सभामुख महोदय। र हामीलाई पनि अनुभव छ, हामी पनि मन्त्री भएको मान्छे हो। 1 अरब 20 करोड पर्यटन विभागमा थियो हाम्रो पैसा, तर 700 पुरानो योजनाहरूलाई हामीले सम्बोधन गर्नै पर्ने बाध्यता थियो। यस्ता प्रकृतिको तपाईँको चाहिँ हाम्रो नीतिले, यस्तो प्रकारको हाम्रो परम्पराले, यस्तो प्रकारको प्रवृत्तिले किमार्थ नेपाल बन्न सक्दैन। शहीदको सपनामाथि हामी छौँ। शहीदको सपनाले देखाएको बाटो र नेपाली जनतालाई को बिचमा हामीले गणतन्त्रमा गरेको प्रतिबद्धता पुरा गर्नको निम्ति हामीले छिटै र भविष्यमा यो परम्परागत नीतिलाई बदल्नै पर्छ। धन्यवाद।